दर्शकवृन्द नमस्कार। क्याप्रिकर्न जोडियाक साइन हुने व्यक्तित्वहरू जो मकर राशिका व्यक्तित्वहरूका लागि चर्चा रहनेछ आजको कार्यक्रम, त्यो पनि श्रावण महिनामा बन्दैछ, महाभाग्यशाली बन्दैछन् र शक्तिशाली बन्दैछन्। किन रहेछ त, कुन ग्रहको प्रभावले यो स्थिति बन्दैछ यहाँहरू मकर राशिका व्यक्तित्वहरूका लागि, जसले भाग्योदयको समय बनिराखेको छ। त यहाँनिर विशेष स्पेसल रहनेछ र कुन ग्रहको प्रभावले पावरफुल स्थिति बनाउँदैछ त मकर राशिका व्यक्तित्वहरूका लागि, त्यसको विषयमा चर्चा गर्नेछौँ। जो हंस नाम गरेको अत्यन्त शक्तिशाली राजयोग रहनेछ। प्रिय दर्शकवृन्द, आखिर कुन ग्रहको प्रभावले त्यो बन्दैछ र साथमा यो हंस नाम गरेको राजयोगको प्रभावले मकर राशिका व्यक्तित्वहरूलाई श्रावण महिनामा कुन कुन क्षेत्रमा अनि सक्सेसफुल बनाउनेछ त प्रिय दर्शकवृन्द, कुन कुन क्षेत्रमा ग्रोथ रहनेछ यहाँहरूका लागि र साथमा प्रोग्रेस के कस्तो रहनेछ अनि उतार चढावका स्थितिहरू के कस्तो रहनेछ र साथमा शुभ अपर्च्युनिटीहरू जो रहेको छन् यहाँहरूका लागि बेटरभन्दा बेटर कुन कुन क्षेत्रमा रहनेछ र साथमा आजको कार्यक्रममा हामीले यसको विषयमा चर्चा गर्नेछौँ। मकर राशि श्रावण महिना यहाँहरूका लागि बदलिँदैछ भाग्य। प्रिय दर्शकवृन्द, कुन कुन क्षेत्रमा परिवर्तनको शुभ सङ्केत देखिएको छ त हंस नाम गरेको शुभ राजयोगले एकपछि अर्को अपर्च्युनिटी यहाँहरूका लागि अवश्य पनि प्राप्तिको संयोगमा त्यो सफलताको बिन्दु बिन्दु यहाँहरूका लागि प्राप्ति गराउँदैछ त। यहाँनिर राजयोग जो रहेको छ अत्यन्त शक्तिशाली मानिन्छ, शुभ पनि मानिन्छ। पञ्च महापुरुष मध्येको यो अत्यन्त दुर्लभ शुभ संयोग, शुभ योगका रूपमा लिइन्छ। जब देवगुरु बृहस्पति यानि जुपिटर ग्रह यहाँहरूलाई थाहा नै छ र साथमा विशेष महत्त्वपूर्ण कुरा यहाँनिर यो उच्च राशि कर्कटमा बसेको देखिन्छ प्रिय दर्शकवृन्द, जसको प्रभाव कर्कट राशि यानि क्यान्सर जर्निक साइनमा र साथसाथमा यसको जुन केन्द्र भाव अर्थात् पहिलो, चौथो, सातौँ, दसौँ भावमा अत्यन्त मजबुतको स्थिति यसले दिनेछ, जसले गर्दाखेरि एक प्रकारको राजयोग निर्माण अवश्य पनि रहनेछ। हंस नाम गरेको राजयोग मकर राशिका व्यक्तित्वहरूका लागि यो गुरु देवगुरु बृहस्पति जहाँ सप्तम भावमा गोचर गरिराखेको अवस्था रहेको छ, अत्यन्त बलियो अवस्थामा, स्ट्रङ अवस्थामा, डाइनामिक अवस्थामा प्रिय दर्शकवृन्द, डाइनामिक पोजिसनमा रहनेछ। र साथमा यहाँनिर तपाईँको चाहिँ वैवाहिक जीवनका कुराहरू, म्यारिड लाइफका कुराहरूदेखि लिएर यहाँहरूको साझेदारी यानि पार्टनरसिपमा गरिएका क्रमहरूदेखि लिएर सोसल वर्क यानि तपाईँको चाहिँ ती क्षेत्रहरूदेखि लिएर यहाँहरूको एकपछि अर्को भाग्यमा उदय रहने देखिएको छ। कार्य गरिएका कर्महरू जुन रहेका छन् सफल रहनेछन् र साथसाथमा पोजिटिभ एक प्रकारको इनर्जी, उत्साह जुन रहेको छ त्यो पोजिटिभ इनर्जी यहाँहरूलाई प्राप्तिको सङ्केत पूर्णतया देखिएको छ। त्यो पनि मकर राशि हुने व्यक्तित्वहरूका लागि यस श्रावण महिनामा। सप्तम भावमा यो जुन जुपिटरको प्रभाव यानि देवगुरु बृहस्पति, त्यो पनि सूर्यसँग इनर्जी अफ पावर हाउसको ग्रह साक्षात सूर्यलाई मानिन्छ प्रिय दर्शकवृन्द। र साथमा यी दुईटाको संयोग जब बन्ने गर्दछ, जसले गुरु आदित्य नाम गरेको योग त बनाउने नै छ, यसले पनि शुभ फल यहाँहरूका लागि काहीँ न काहीँ प्राप्ति बनाउँदैछ। र साथमा लिडरसिप क्षमता, कन्फिडेन्स पावर अनि कन्फिडेन्स जसरी बुझ्नुहोस् यहाँहरूले, समाजमा एक प्रकारको रेस्पेक्ट जुन छ, रेस्पेक्ट एकपछि अर्को यहाँहरूको बढ्ने देखिन्छ। शत्रुलाई पनि धकेल्न सक्ने टाढा यहाँहरूको कर्मले, यहाँहरूको बौद्धिकता स्तर, यहाँहरूको बौद्धिक त हुन्छन् नै मकर राशिका व्यक्तित्वहरू, तर त्यही शुभ स्थिति यहाँहरूलाई बन्दैछ यस महिनामा। यहाँहरूको निर्णय एकदम बुल रहनेछन् यस महिनामा है। रेस्पेक्ट नगर्ने व्यक्तिले पनि यहाँनिर रेस्पेक्ट गर्नुपर्ने बाध्यता बनिराखेको अवस्था रहेको छ मकर राशिका व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द। र साथमा मकर राशि सबैलाई रेस्पेक्ट गर्ने राशि पनि रहेको छ र मकर राशिका व्यक्तित्वहरूलाई ठ्याक्कै ठम्ब्याउन सक्दैनन् कसैले, अत्यन्त लिड गर्न सक्ने राशि रहेको छ। सार्क माइन्डवाला पनि मान्न सकिन्छ मकरलाई। जस्तो सुकै कठिनाइहरू किन नआउन् जीवनमा, हार नखाने, दुविधामा नफस्ने, रोएर नहिँड्ने राशि रहेको छ मकर राशि। बाहिर आँसु देखाउन मकर राशिका व्यक्तित्वहरू दुःख परे पनि, कष्ट परे पनि, चाहे जस्तो सुकै अवस्थामा होस्, भित्रै रुन्छन् आफन्तले दुःख दिँदा या तपाईँको चाहिँ कुनै पनि स्थितिमा एबिसी प्रब्लम आए पनि। र यही मकर राशिलाई जसले सबैलाई दया, सबैलाई कृपा, या पारिवारिक व्यक्तित्व होस्, घर परिवारका व्यक्तित्वहरूमा होस्, दाजुभाइ दिदीबहिनीहरूमा होस्, धेरै जिम्मेवारी थपिने मकर राशिका व्यक्तित्वहरूलाई, प्राय जो जेठो हुनुहुन्छ उहाँहरूका लागि धेरै जिम्मेवारी पनि थपिने, धेरै तनाव थपिने, धेरै चुनौतीहरू आउने है। कर्म सफल बनाउँछु भन्दा भन्दै आफूले सुख कहाँनिर रहेछ भन्ने कुराको ठम्ब्याउन नसक्ने राशि पनि रहेको छ मकर राशि प्रिय दर्शक। जसलाई धन दियो त्यहीँ फसाइदिने या विवादै गर्नुपर्ने अवस्था, धन पनि जोगाउनु होला। मकर राशिका व्यक्तित्वहरू दिएको धन फिर्ता हुन अत्यन्त कठिन हुन्छ। बेकारको दुश्मनी, बेकारको झगडा मोल्नु बाहेक अरू केही उपाय हुँदैन। धनको मुख कालो हुन्छ भनेको यहाँनिर आएर लाग्छ प्रिय दर्शक। अत्यन्त सावधान र सजग रहनुहोला। यस महिना यहाँहरूका लागि यो योगले अत्यन्त शक्तिशाली बनाउँदैछ, भाग्यशाली बनाउँदैछ। यहाँहरूको वैवाहिक जीवनदेखि लिएर यी क्षेत्रहरूमा अत्यन्त राम्रो रहने देखिएको छ। करियरमा नयाँ अवसरहरू प्राप्तिको समय बनेको छ। बिजनेसमा यहाँहरू जो गर्ने बिजनेस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, नयाँ सम्झौता या डिलसँग जोडिएका कर्महरू या यहाँहरूको धन कसैले खाइदिएको थियो भने उठ्ने चान्स देखिएको छ। कोसिस यहाँहरूको रहनुपर्छ प्रिय दर्शकवृन्द। सफलताको समय बनिराखेको छ। चाहे फाइनेन्स प्रब्लम या तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ ती क्षेत्रहरूमा यहाँहरूको समस्या बनिराखेको थियो, धन फस्ने या तपाईँको चाहिँ अन्य चक्करहरू बनिराखेको थियो भने धनलाभको अवस्था पनि रहने देखिएको छ। वैवाहिक जीवनमा दाम्पत्य जीवन, म्यारिड लाइफमा तपाईँको चाहिँ एक प्रकारको सकारात्मक स्थिति रहनुको साथसाथमा दाम्पत्य सम्बन्धहरूमा यहाँहरूको विश्वास अत्यन्त गहिरो प्रेम रहने देखिएको छ। एकअर्का बिचमा माया प्रेम एकदमै गहिरो रहने देखिएको छ। र साथमा यद्यपि यहाँहरूको प्राय धेरै मकर राशिका व्यक्तित्वहरूले भन्नुहुन्छ कि गुरु कसैलाई धन दिएँ भने फर्किँदै फर्किन्न, मेरो किन होला यस्तो, मकर राशिका व्यक्तित्वहरूको जीवनै यस्तो बन्ने हो कि हैरानी बन्ने हो कि भन्ने पनि धेरै व्यक्तित्वहरूको जिज्ञासा हुने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँहरूले सकभर धन लगानी गर्दा अत्यन्त सावधान रहेर गर्नुपर्ने हुन्छ। मकर राशिका व्यक्तित्वहरू जीवनमा खुब भोगेका हुने गर्छन्। विगतको साढे सातीको प्रभाव थियो मकरलाई, अहिले त साढे सातीको प्रभाव या शनिको कुनै पनि त्यस्तो प्रभाव छैन प्रिय दर्शकवृन्द। यहाँहरूका कार्य बन्ने, यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर सम्बन्धदेखि लिएर यहाँहरूको भाग्यमा काहीँ न काहीँ शुभ प्रभाव यहाँहरूका लागि बनिराखेको छ। र जुन साढे सातीको पिरियड यहाँ विगतको 6.5 7.5 वर्षको पिरियड जुन भोगेर आइसक्नु भएको छ, यस समयमा भनेको अत्यन्त कठिन परिस्थिति यहाँहरूका लागि बनिराखेको थियो। जहाँ हात हाल्दा पनि तपाईँको चाहिँ शून्यताको स्थिति, हिरोमा पुगेको व्यक्ति पनि जिरो हुनुपर्ने अवस्थामा आइराखेको अवस्था थियो। फेरि उकालो चढ्दैछ भाग्य यहाँहरू मकर राशिका व्यक्ति, क्याप्रिकन जर्निक साइन हुने व्यक्तित्वहरूका लागि लगानी गरिएका क्षेत्रमा हानिको अवस्था झेल्नुभयो र साथसाथमा बाधा पारिवारिक रूपमा या जहाँ रिलेसनसिपमा पनि अनेकौँ प्रकारको समस्या, दुरिताको स्थितिदेखि लिएर वैदेशिक यात्राका कामहरू गर्दा पनि जहाँ तपाईँ चाहिँ असफलताहरू बनिराखेको अवस्थाहरू थियो। तर यहाँहरूका लागि अब साढे साती खतम भइसकेको अवस्था रहेको छ प्रिय दर्शकवृन्द, जसको प्रभावले यहाँहरूका लागि शनिको कृपा, आशीर्वाद, दया, भाग्योदय, शनिले नै कृपा आशीर्वाद दिँदैछन् यहाँहरूका लागि। जो छायापुत्र शनि यहाँनिर रेट्रोग्रेड अवस्थामा पनि रहनेछन्, जसले यहाँहरूको एकपछि अर्को डिजाइजहरू परिपूर्ण रहनुको साथमा भाग्यमा सकारात्मक साथ।